आज म तपाईहरुलाई तपाईंको घरमा स्टील ट्याङ्क राख्ने कि प्लास्टिकको ट्याङ्क राख्ने, यी दुईटाको के के भिन्नता रहेका छन्, यी दुवैको खर्च र मजबुतीको आधारमा म तपाईहरुलाई चाहिँ भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिले कुरा गरौँ स्टील ट्याङ्कको बारेमा। स्टील ट्याङ्क चाहिँ तपाईंको चाहिँ अब हाम्रो बजारमा विभिन्न कम्पनीका पाइन्छन्, जो चाहिँ एकदमै लामो समयसम्म टिक्छ र बलियो पनि हुन्छ। तर यसको कम्प्यारिजनमा चाहिँ प्लास्टिकको ट्याङ्क चाहिँ एकदमै कम समयसम्म टिक्ने, घाम पानीले पनि असर गर्ने भएको हुँदाखेरि चाहिँ यो चाहिँ अलिकति कम समयसम्म टिक्छ। र अर्को कुरा आयो, स्टील ट्याङ्कले चाहिँ तपाईँको एकदमै धेरै टेम्परेचर पनि अथवा धेरै तापक्रम पनि यसले चाहिँ वहन गर्न सक्छ र प्लास्टिकको ट्याङ्कले भने तपाईँको स्टिलको ट्याङ्कीले भन्दा अलिकति कम तापक्रम चाहिँ सहन सक्छ। अर्को भनेको अब स्टिलको ट्याङ्कीलाई चाहिँ हामीले एकदमै लामो समयसम्म प्रयोग गर्न सकिन्छ, तर प्लास्टिक ट्याङ्कीको कुरा गर्ने हो भने तपाईँको यसको आयु चाहिँ स्टील ट्याङ्कीको भन्दा कम हुन्छ। के हुन्छ भने घाम र पानीले गर्दाखेरि यसको बाहिरको सतह चाहिँ बिस्तारै कमजोर हुँदै गएर यो विशेष प्लास्टिकको भएर फुट्न पनि सक्छ र भित्र पनि तपाईँको चाहिँ खिया चाहिँ लाग्दैन, तर विभिन्न खाले लेउहरू, विभिन्न खाले कीटाणुहरू चाहिँ अथवा विभिन्न खाले जीवहरू चाहिँ त्यहाँभित्र चाहिँ फैलिन सक्छ। अन्तिम कुरा भनेको चाहिँ यसको मूल्य हो। अब स्टिलको ट्याङ्की चाहिँ अलिकति बढी मूल्यको पर्न जान्छ, अलिकति महँगो छ, तर अब प्लास्टिकको ट्याङ्की भने अलिकति बजारमा सुरुमा किन्दाखेरि सस्तो नै पर्छ। त अब तपाईहरुले आफ्नो घरमा कुन चाहिँ ट्याङ्की राख्ने भन्ने कुरा यी कुराहरूलाई अब यदि तपाईले स्टिलको ट्याङ्की राख्नुहुन्छ भने पनि यी कुराहरूलाई ध्यानमा दिनु पर्यो र प्लास्टिकको ट्याङ्की राख्नुहुन्छ भने पनि तपाईले ध्यानमा दिनु पर्यो। र घर निर्माण सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो page rise up design and कन्स्ट्रक्सनलाई follow गर्दै गर्नुहोला।